बारम्बार भनिरहेका छौँ, भनिरहेका छन् बुद्धिजीवीहरू, भनिरहेका छन् नेपाली जनताहरूले जो नेपालको भलो चाहन्छन्, जो नेपाली जनताको भलो चाहन्छन्, भनिरहेका छन् हामीले तिरेको ट्याक्सको दुरुपयोग भयो, भ्रष्टाचार भयो, नेपालको विकास भएन, प्राकृतिक सम्पदाले धनी देश तर पनि किन विकास भएन, बारम्बार आवाज उठिरहेको छ। तर यो आवाजलाई दबाउनलाई हाम्रा शासकहरूले के गरिरहेका छन्? जुन हरेक लोकतन्त्र, प्रजातन्त्र, के के तन्त्र आयो, यत्तिको वर्षा भइसक्यो, म जन्मेदेखिको राजा शासन हटिएर लोकतन्त्र आयो, म जन्मिएर अहिले बुढो हुन लागिसकेँ, बिहे गरेर मेरो पनि बच्चा भइसक्यो, तर अहिलेसम्म जस्तोको तस्तै बाटोघाटो, जस्तोको तस्तै मेलम्चीको पानी देख्न पाइएन, जस्तो छ त्यस्तै नै चलिरहेको छ। मात्र फेरियो त नेपालमा के फेरियो भन्दाखेरि शासक फेरिए, तपाईँको शासक फेरियो, अनि त्यसपछि गाडीहरू फेरिए, महँगा महँगा गाडी फेरिए, अनि त्यसपछि महँगा महँगा महल फेरिए, तर नेपालको विकासमा केही फेरिएन। त्यही झोलुङ्गे पुल, त्यही खोलानाला, त्यही फोहोर पानीहरू र हाम्रा प्राकृतिक पानीहरू चाहिँ छिमेकी राष्ट्रहरूले किन्ने, हेपेर लाने, अनि हुँदाहुँदै बहुमूल्य अमूल्य भूमिहरू पनि मिच्दै मिच्दै नेपाली जनताहरूले बचाउनको लागि पसिना बलिदान गरिराख्नुपर्ने, अनि हामीले तिरेका, खाएका, लगाएका हरेकको ठाउँ ठाउँमा कर तिरेर चाहिँ अनि बजेट थुपार्नुपर्ने हाम्रा शासकहरूलाई, अनि शासकहरू मन लाग्दो गर्ने नेपाली जनताले चाहिँ हरेक समस्याबाट, भूकम्प होस्, कोरोनाको कहर होस्, तपाईँको बाढी पहिरो होस्, हरेकको सामना गर्नुपर्ने, कहिले औषधि उपलब्ध नभएर, कहिले राम्रो तपाईँको के अरे स्वास्थ्य नपाएर, कहिले राम्रो उचित शिक्षा नपाएर, कहिले हरेक पूर्वाधारहरूबाट वञ्चित बनाएर हाम्रा सरकारहरू आफ्नो मन लाग्दी दुरुपयोग गरेका छन्। जसले यो दुरुपयोगको, भ्रष्टाचारको आवाज उठायो त्यसलाई आफू शासक भइन्जेल साथ नदिएर दबाउन खोजिरहेका छन्, आफू धेरैभन्दा धेरै सत्तामा टिक्न खोजिरहेका छन् र नेपाली जनतालाई सक्दो लाचार बनाउन खोजिरहेका छन्। जो झन् गरिब छन्, गरिबमा गरिब बनाएर त्यत्तिकै मुर्दा लास बनाएर छोडिरहेका छन्। र जो धनी छ, जो आवाज उठाउन सक्छ, जो पहिलादेखि नै धनी छ, ऊ कानुनको दुरुपयोग गरेर झन् धनीभन्दा धनी हुन सक्ने वातावरण बनाएको छ। यदि सम्मान छैन कानुन, एउटा संविधान पनि छ को बनाएका छन्, यी संविधान अनुसार हाम्रो सबै जनताहरूलाई सम्मान कानुन छैनन्, सम्मान जिउने अधिकार छैन, हाम्रो पूर्वाधारहरूको उपयोग छैन, धेरै दुरुपयोग भएको छ। यस्तो दुरुपयोगको लागि सशस्त्र प्रहरी, आर्मी धेरैभन्दा धेरै भर्ती गराएर आफ्नो मन लाग्दी नेपाली जनताले भ्रष्टाचार भएको ठाउँमा आवाज उठाउँदा 18 घन्टासम्मको काम लगाएर हाम्रै पैसाबाट हामी सबै जनताहरूले जुन सशस्त्र पुलिस, आर्मी सबैको परिवारले तिरेका छन्, कर ट्याक्स तिरेका छन्, त्यही ट्याक्सबाट पैसा खटाएर तपाईँको 18 घन्टा काम लगाएर हाम्रा यी देश बचाउने अङ्गहरूलाई 18 घन्टा 20 घन्टा काम लगाएर, तपाईँको बोल्न नसक्नेहरूलाई काम लगाएर अनि हामी नेपालीहरूलाई भाटे कारबाही गर्न र उनीहरूलाई भ्रष्टाचार गर्न सेक्रेटरीको लागि राखिएका छन्। र उहाँहरूले पनि बुझ्नुपर्छ कि अब यिनीहरूले हामीलाई हाम्रै करबाट तपाईँको 18 घन्टा काम लाउने र दुरुपयोग गर्ने, तपाईँको भ्रष्टाचार गर्नलाई दुरुपयोग गर्नको लागि सेक्रेटरीको लागि राखेका रहेछन् भनेर बुझेर अब यिनीहरूले हामी नेपाली जनताहरूलाई भ्रष्टाचारको र नेपाल बेच्ने दलालहरूको तपाईँको एक भएर आन्दोलन गर्नेहरूलाई भाटे कारबाही गर्ने होइन, अब देशमा विकृति फैलाउनेलाई मात्र भाटे कारबाही गर्नुहोला र नेपाल सक्नेहरूलाई जुनसुकै अहोदामा बसेका हुन्, जुनसुकै ठुला दल हुन्, यी नेपाली जनताहरूले नै भोट हालेर पठाएको हो, तपाईँ हामीले नै भोट हालेर पठाएको हो, यिनीहरूलाई माथि सत्ता चलाउन पठाएको हो, केही गर्छन् भनेर आश देखाए। नेपाली पैसा बाहिर विदेशीहरूसँग लागेर मिलेर तपाईँको पैसा बाहिरबाट ल्याएर नेपालीहरूलाई आफ्ना पार्टीमा विभाजित गराएर द्वन्द्व गराएर एक अर्कामा दाजुभाइ भाइ बिच मारामार काटाकाटको ठाउँ बनाएर यिनीहरूले पैसा अलिअलि बगाएर नेपाल बेच्न, नेपालीहरूलाई सक्न खोज्दैछन्। यो कुराहरू चाँडोभन्दा चाँडो सबैजनाले बुझ्नुहोला। यो एमसिसी जस्तो घातक सम्झौताहरू हुँदैछ। तपाईँको यत्रो तपाईँको हाम्रा पुरा के अरे देशको भलो नचाहने शासकहरूले गर्दाखेरि हाम्रा टिस्टा काङ्गडा सबै घुमिसकेको छ, विशाल नेपाल घुमिसकेको छ। अब भएको बाँकी रहेको नेपाल, हाम्रा पुर्खाले बचाएको नेपाल पनि सक्दैछन्, यिनीहरूले सक्दैछन्। त्यसैले सबैजनाले अब एक भएर सबैजना बुद्धिजीवी वर्गहरू र नेपाली सोझा जनताहरू र सबै आफ्नो श्रम गरेर खाने व्यापारी सबैजना एक भएर अनि यी सशस्त्र प्रहरी अनि आर्मी सबै एक भएर अब सत्ता चलाउनेहरूको पछि मात्र लागेर होइन, अब पार्टीको पछाडि मात्र लागेर होइन, पार्टीभन्दा माथि नेपाल आमा नेपाली मात्र भएर एउटा गोर्खाली भएर अब आफ्नो स्वाभिमानलाई जगाउनुहोस् अनि नेपालको भलो सोच्नुहोस् र हामीले तिरेका करहरूको खोजी गर्नुहोस्। हाम्रा कृषकहरूले उब्जाएको तरकारीहरू तपाईँको ठाउँ ठाउँमा पुर्याउन सकेका छैनन्, राम्रो बाटोघाटो छैन, राम्रो व्यापार स्थल छैन, तर अनि त्यसमा पैसा लगानी गर्ने एउटा वातावरण छैन, एउटा रोजगारको सिर्जना छैन। यस्तो कोरोनाको बेलामा त्यत्तिकै 11 अर्ब सक्छन्, त्यत्तिकै किसानको तरकारी कुहिनुपर्छ, त्यत्तिकै हाम्रो सटर बन्द गरेर कोठामा बस्नुपर्छ। अनि ट्याक्स बुझाउनको लागि, कर बुझाउनको लागि यी अर्थमन्त्रीहरू, यी विभिन्न मन्त्रीहरू, यी केपी ओलीहरू, यी मजाले घरमा सुतेर पार्टी चलाएर, पार्टी फुटाएर, पार्टी चलाएर, पार्टीलाई दमदार बनाएर अनि भ्रष्टाचारको बारेमा, नेपालको स्वाभिमानको बारेमा र अत्याचारको बारेमा आवाज उठायो भने भाटे कारबाही हाम्रै नेपाली दाजुभाइहरूले गर्न लगाएर 18 घन्टा काम गराएर पनि उहाँहरू चाहिँ हामी नेपालीहरू हाम्रो के अरे विकृतिको बारेमा बोल्दाखेरि हामीलाई नै फोहोरा, पानीको फोहोरा, लठीचार्ज कोस्ने थुन्ने काम भइरहेको छ। यो नहोस्, मात्र एउटा झैझगडा गर्नलाई तपाईँहरूले अगाडि बढ्नुहोला। एउटा युद्ध, एउटा नेपाली नेपाली दाजुभाइहरू लडेका छन् भने तपाईँहरूले बचाउनु होला, नभए अरूको मादेशको माथिको आदेश भन्दै तपाईँहरू जे मन लाग्यो, जस्तो आदेश आयो त्यस्तै आफ्नो दिमागको सोच, दिमाग नचलाइकन एउटा रोबोट जस्तो जे सिकायो त्यही नगरिदिनु हुन विनम्र अनुरोध गर्दछु। किनभने हामी नेपाली हौँ, हामी दाजुभाइ दाजुभाइ हौँ। हामीलाई एउटा नियममा बाँधेर उनीहरू चाहिँ त्यही नियमको दुरुपयोग गर्दा पनि तपाईँहरू एक हुनु हुँदैन भने, तपाईँ आदेश मान्नुहुन्छ भने, आदेशमै चल्नुहुन्छ भने, यस्ता भ्रष्टाचारहरूको आदेशमै चल्नुहुन्छ भने अब नेपाल सकियो। अब हाम्रा पुर्खाले बचाएको देश हामीले त देख्न पायौँ, तर हामी भावी पुस्ताहरूले, हाम्रा छोरा छोरी, नाता नाति नातिनाहरूले देख्न पाउने छैनन्, अवश्य देख्ने छैनन्। यदि देखे पनि विदेशीहरूको गुलाम भएको, विदेशीहरूको बुट खाएको देख्नेछन्। र नेपाल देश थियो रे भन्न मात्र, जस्तै हाम्रो विशाल नेपाल थियो रे भनेर हामीले सुन्न मात्र पाइरहेका छौँ, त्यसको उपयोग भोग गर्न पाएका छैनौँ। त्यस्तै अब नेपाल भन्ने देश एउटा थियो रे, प्राकृतिक धनी देश थियो रे, नेपाली जनता थियो रे, धेरै धर्म संस्कृति भएको देश थियो रे भन्न मात्र अब रहन्छ, नभए अरू रहँदैन भन्दै सबैजना सचेत हुनुहोला, सबैले ठाउँ ठाउँबाट आवाज उठाउनुहोला। अब अनि राम्रो कामको मात्र साथ दिनुहोला र यस्ता भ्रष्टाचारी नेताहरू, यी दलालहरू, देश बेच्ने दलालहरू, यी विदेशीबाट पैसा ल्याएर, विदेशबाट पैसा ल्याएर छिमेकीहरूले चाहिँ जे गर्दा पनि सहने यी लाचारहरू, यी लाचार, यी सत्ता, यी राजनीतिकहरूलाई अब नेपाल रोडबाटै तपाईँहरूले शासक चलाउन पुर्याउनु भयो। अब रोडमै ल्याएर काडाघाट बनाएर हामी नेपाली जनताहरूले जस्तो गरिबी भएर कठिनभन्दा कठिन आफ्नो ज्यानको बाजी लगाएर जसरी पसिना बगाएर श्रम गरेर कर तिरेर यिनीहरूलाई दुरुपयोग गर्न दिएका छौँ, त्यसरी नै अब यिनीहरूलाई त्योभन्दा पनि ठुलो दर्दनाक कामहरू दिएर काम गराउनु पर्नेछ। यदि काम नगर्नेलाई भाटे कारबाही गर्ने हो कि फाँसी लगाउने हो कि खाल्टोमा जिउँदै पुर्ने हो, त्यो काम गरिनुपर्छ। किनभने नेपाली जनताहरूलाई यस्तो अत्याचार गरिएको छ कि, यति अत्याचार भएको छ कि जुन विदेशमा जाने श्रमिकलाई हुन्, नेपालमा बस्ने श्रमिक हाम्रा किसानहरूलाई हुन् या हाम्रै सशस्त्र प्रहरीहरूलाई हुन्, उनीहरूलाई यति अत्याचार भएको छ। हामी नेपाली सोझा जनताहरूलाई पनि यति अत्याचार भएको छ। हाम्रा पहुँच नभएका, हामी पार्टीमा नलागेका स्वतन्त्र नागरिकहरूलाई यति अत्याचार भएको छ। व्यापार व्यवसाय गरेर खान पाउँदैन, बाटोमा हिँड्न पाउँदैन, कोरोना भनेर पनि लाठी हान्ने, बाटोमा त्यत्तिकै हिँडिस् भने पनि लाठी हान्ने, विरोध किन गरिस् भनेर पनि लाठी हान्ने। अनि हाम्रा पूर्वाधारका हामीले तिरेको करबाट चाहिँ केही सहयोग नमिल्ने यस्तो अत्याचार हुँदैछ। हामीलाई चाहिँ विभिन्नमा ऋणको नाममा हामीलाई चाहिँ तपाईँको काम गर्दा गर्दै पनि विभिन्न हाम्रै तिरेको बजेटले नपुगेर विभिन्न ऋणहरू ल्याउँदै हाम्रो टाउकोमा राख्छन् यिनीहरू। अनि हामीलाई चाहिँ कमाउने वातावरण पनि बनाइदिँदैनन्, हामीलाई चाहिँ स्वस्थ रहने वातावरण पनि बनाउँदैनन्। जहाँ हेऱ्यो धुलो धुवाँ, जहाँ हेऱ्यो फोहोर, जहाँ हेऱ्यो लातालिङ्ग छ, जहाँ हेऱ्यो भ्रष्टाचार छ, जहाँ हेऱ्यो कुविकृति छ, अनि जहाँ हेऱ्यो त्यहीँ तपाईँको डरलाग्दो सिर्जना छ, डरलाग्दो भएको छ। अनि नेपाल पनि बेच्न लागिसके यिनीहरू, कहिले एमसिसीको नाममा, कहिले खोला नाला बेचेर, कहिले के गरेर, कहिले के गरेर, कहिले द्वन्द्व फसाद बनाएर, कहिले जातीय विवाद निकालेर, कहिले तपाईँको एक ठाउँमा मान्छे मारेर त्यसको आन्दोलनको नाममा सोझा जनताहरूलाई भड्काएर तपाईँको अनि त्यसपछि विभिन्न नयाँ नयाँ चालहरू खेलिरहेका छन् यिनीहरू आफ्नो सत्तामा पुग्नको लागि। यी सब सत्तामा पुग्नको लागि हदपार गर्ने नेताहरूलाई चिनेर नाम टिपेर तपाईँको के अरे सामाजिक सञ्जालमा हाल्ने हो कि अब ठाउँ ठाउँमा पोस्टर टालेर तपाईँको यिनीहरूलाई चाँडोभन्दा चाँडो रोडमा उतारेर नयाँ एउटा देश चलाउने, शासन गर्ने एउटा वीर युद्ध, एउटा नेपालीलाई, नेपाल आमालाई माया गर्ने, नेपाललाई माया गर्ने एउटा युद्ध यस्तो योद्धा, यस्तो शासक खोजौँ कि हामी नेपालको 2 वर्षमै काया पलट गरोस्, यस्ता विज्ञहरू खोजौँ कि यस्ता जनताहरू खोजौँ अब कि नेपालको भलो भलो होस्, नेपाली जनताहरूले सुख पाओस्, नेपाल विश्वमै अब एउटा शान्ति र विकासतिर अग्रसर भएर अगाडि बढिरहेको छ भनेर सुन्न देख्न सक्ने बनाउने एउटा योद्धा, एउटा शासक खोजौँ। अब यस्ता 10 वर्ष 20 वर्षसम्म पनि घुमिफेरी काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले माओवादीतिर पार्टीतिर लाग्नुको सट्टा अब नयाँ खोजौँ र खोजिरहेका पनि छौँ। अझै सशक्त भएर जागौँ सबै हाम्रा नेपाली जनताहरू, नेपाली सोझा जनताहरू, हाम्रा बौद्धिक बुद्धिजीवीहरू, हाम्रा इन्जिनियरदेखि लिएर विभिन्न पेसामा लाग्नुभएका, जस्तै आर्मी, हाम्रा विभिन्न देशका अङ्ग, सुरक्षाका अङ्गहरू, हाम्रो नेपाली जनतालाई नै बचाउनु पर्ने अङ्गहरू नेपाली जनताहरूलाई नै पिटेर तपाईँको माथिको आदेश नमानौँ। अब तपाईँको भ्रष्टाचार भएको आवाज छ भने भ्रष्टाचारलाई साथ दिनुहोला, आवाज उठाउन पाइन्छ। यति लडाइँ झगडा तपाईँको तोडफोड गर्न पाइँदैन। शान्ति रूपमा तपाईँको आन्दोलन गर्ने जति पनि अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई कुटपिट थिचो नगर्नुहोला। यति गर्नुहुन्छ भने आफ्नै नेपाल आमालाई सक्दै हुनुहुन्छ तपाईँहरू भन्दै बिदा हुन चाहन्छु। र सबैजना हाम्रा सशस्त्र प्रहरी, पुलिस, आर्मीहरू सबैजनाले अब यो कुरा बुझ्नै पर्छ। जो जोले नेपालको माया गर्नुहुन्छ, नेपालीलाई माया, नेपाली हुँ भनेर ठान्नुहुन्छ, उहाँहरूले पक्कै पनि अब मेरो यो भिडियोलाई सशक्त रूपमा, तपाईँको मेरो आवाजलाई सशक्त रूपमा एउटा सामाजिक सञ्जालमा भाइरल गराएर अथवा आफू पनि यसमा समर्थक भएर आफू पनि आवाज उठाउनुहुन्छ भन्ने आशाका साथ म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। यो लभली नेपाल 33 हेरेर बस्नुभएको सम्पूर्णलाई धन्यवाद। र यसमा यो लभली नेपाल 33 लाई यति सब्सक्राइब, लाइक गर्नुभएको छ भने गर्नुहोला र सेयर, सक्दो सेयर गर्नुहोला। मेरो यो विचारलाई यदि तपाईँहरूलाई राम्रो लागेको छ भने, यदि हो भन्ने जस्तो लाग्छ भने, यदि सही लाग्छ भने सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्ते, जय नेपाल, जय गोर्खाली।